केही दिन अघिको प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्य रहबर अन्सारीले एउटा शब्द प्रयोग गर्नुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले भन्नुभयो, कुनै व्यक्तिले अल्लाहु अकबर भन्लान्, कुनै व्यक्तिले जय श्रीराम वा हर हर महादेव। यी सबै शब्दको साझा अर्थ हुन्छ पवित्रता, करुणा, सद्भाव वा भक्तिभाव। तर तिनै शब्दका नाममा कहिलेकाहीँ द्वेष कसरी फैलिन सक्छ समाजमा? नेपाली समाजको एक विशिष्ट पहिचान सदियौँदेखि रहेको छ, त्यो हो हामी सबै धर्म, लिङ्ग, वर्ण साझा रूपमा मिलेर बसेका छौँ। अर्थात् यो सबैको साझा फुलबारी हो। विश्वले हामीलाई यसै गरी चिन्छ। यही पहिचान हाम्रा लागि सर्वश्रेष्ठ हो। नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। जसरी विश्व समुदायले नेपालीलाई सबै मिलेर बस्ने समुदायको रूपमा चिन्छ, त्यसै गरी हाम्रो पहिचान कायम राखिराख्न हामी अगाडि कसरी बढ्नुपर्छ? समधर्म समभावको धारणा समाज र सबै तहमा कसरी थप बलियो बनाउँदै जाने? आजको सरोकारमा हामी यसै विषयमा छलफल गर्नेछौँ र छलफलमा सहभागी हुनुहुनेछ हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्याय र यसै गरी इस्लामिक सङ्घ नेपालका पूर्व अध्यक्ष मौलाना नजरुल हुसैन फलाही। यहाँहरू दुवैजनालाई स्वागत छ सरोकारमा।
धन्यवाद।
धन्यवाद छ।
मैले अघि प्रतिनिधि सभा सदस्यको एकजना जसले संसदमा बोल्दै भन्नुभएको थियो, कसैले अल्लाहु अकबर भन्ला, कसैले जय श्री राम भन्ला वा हर हर महादेव भन्लान् वा अरू ईश्वरको नाम लिएर प्रार्थना गर्लान्। तिनको साझा अर्थ, साझा भाव, म पवित्रताका साथ वा प्रेम भावका साथ, सद्भावका साथ म तपाईँको शरणमा आएको छु भन्ने नै त हो नि, होइन? म मौलाना साहबबाट सुरु गर्न चाहन्छु।
हजुर हजुर, त्यही हो। किनभने अल्लाह भनेको जब हामी अल्लाह भन्छौँ नि, अल्लाहले के भनेको छ, यो सारा सृष्टि चाहिँ मेरो चाहिँ एउटा परिवार हो। त सारा सृष्टिमा त सबै आयो नि। सबैभन्दा पहिले मनुष्य भयो, मानव जाति भयो, त्यसपछि अरू जति पनि प्राणी छन् सबै जब अल्लाहको परिवार हो भने त्यो मानिसकेपछि त हामीमा उसप्रति त करुणा आउनु जरुरी छ नि। त्यसैले हामी जब कुनै काम सुरु गर्छौँ नि, बिस्मिल्लाहिर्रहमानिर्रहीम भन्छौँ। त्यसको अर्थ हुन्छ त्यो अल्लाहको नामबाट जो कृपालु, दयालु र क्षमा गर्ने उहाँ हुनुहुन्छ र हामीलाई बरकत दिने, हैन? त्यो अल्लाहको नामबाट हामी चाहिँ जब सुरु गर्छौँ, दयाको उच्चारण गर्छौँ भने यसको मतलब भयो कि यदि हामी साँच्चैको अल्लाहको नाम बुझेर र त्यसको मर्मलाई बुझेर उच्चारण गर्दैछौँ भने हामीमा दया आउनु, एकअर्काको प्रेम आउनु, एकअर्काको लागि राम्रो सोच आउनु, यो सबै कुरा चाहिँ हाम्रो चाहिँ भित्र आउनुपर्छ।
म यसमा एउटा शब्द सोधिहाल्छु, त्यसपछि रामकृष्णजीबाट जान्छु। म वा कोही व्यक्ति अल्लाहलाई मान्छु भने के अल्लाह कसैप्रति द्वेष राखेर, घृणा फैलाएर, हिंसा, इस्लाममा कुनै स्थान छ यो तीन चार शब्दको, हिंसा, द्वेष र घृणाको?
अब हेर्नुहोस्, पहिला कुरा के, जब अल्लाहले को सारा सृष्टि नै उसको परिवार उहाँको हो भने अब आफ्नै परिवारसँग जसलाई जन्म दिनुभएछ, जसलाई सबै आवश्यकता पूर्ति गरिराख्नु भएको छ, उहाँसँग चाहिँ उहाँले द्वेष राख्नु भनेको यो कतिको मतलब सोच्नु पनि कतिको अनुचित कुरा हो, होइन? हामीले यो बुझ्नुपर्छ। अर्को कुरा अल्लाहले के भनेको छ कि म बिरामी थिएँ, मसँग लुगा थिएन, म भोके थिएँ, तिमीले मलाई खाना दिएन, मेरो उपचारको लागि या मेरो सोध्नको लागि आएन, मलाई लुगा दिएन, मलाई खाना दिएन भनेपछि मान्छेले भन्छ, ए अल्लाह, तपाईँ त यो सबैभन्दा माथि हुनुहुन्छ, तपाईँ कसरी यो हुनुपर्ने? उहाँले भन्नुहुन्छ कि तपाईँको छिमेकी, यहाँ हिन्दू मुस्लिम केही भनेको छैन, तपाईँको छिमेकी बिरामी थियो, तिमी त्यहाँ जाँदा मलाई पाउनुहुन्थ्यो। तपाईँको छिमेकी भोके सुत्यो, तिमी टन्न खाएर सुत्यो, तिमीले त्यहाँ जाँदा मलाई पाउनुहुन्थ्यो। फलानो मान्छे तपाईँको छिमेकीमा लुगा नभएर चिसोमा मृत्यु प्राप्त गर्यो, त्यहाँ गएर उहाँको मद्दत गर्दा तपाईँले मलाई पाउनुहुन्थ्यो।
भन्ने उहाँको नामबाट कसरी घृणा आउन सक्छ र? उहाँले त के भन्नुभएछ कि त्यो मान्छे असफल भयो जसले आफ्नो भित्र कुनै किसिमको ईर्ष्या या नराम्रो सोच र कसैप्रति चाहिँ उसलाई हानि पुर्याउने किसिमको सोच राख्छ नि, त्यो असफल मान्छे हो।
अल्लाहले नै भन्नुहुन्छ त्यो।
सफल ऊ हो जसको हृदय पाक हुन्छ। कद अफलह मन जक्काहा, जसले यसलाई चाहिँ शुद्ध पार्यो, हृदयलाई शुद्ध पारेको मान्छे नै सफल हो। शुद्ध भनेको यो सबै कुराबाट, लोभ लालच, यो जसले यो सबै गराउँछ, हिंसा, द्वेष, अरू ईर्ष्या, यो सबैबाट आफूलाई चाहिँ पवित्र गर्नु हैन।
हिंसा, द्वेष।
त्यो मान्छे चाहिँ अल्लाहको नजिक, त्यो अल्लाहले सफल मान्छे हो भनेको छ। त उहाँको नामबाट कसरी हिंसाको कुरै आउन सक्दैन त? आएको छ भने यसको मतलब तपाईँले या हामीले जसले अल्लाहको नाम लिइराखेको छ नि, उसले या त अल्लाहलाई बुझेकै छैन हैन, अल्लाहलाई बुझेको छैन र उसको अल्लाहको नामको चाहिँ उसले दुरुपयोग गरिरहेको छ। किन? अल्लाहले भनेको छ यो संसार पुरा चाहिँ अल्लाहको नजरमा कति हो? यो लामखुट्टेको जुन पखेटो हुन्छ नि त्यति पनि रहँदैन। यसको मतलब जो अल्लाहलाई बुझेको छ उसले त यो संसार माथि हुन्छ हैन, उसले त अल्लाहको जुन नजिक भएर यो पुरै ब्रह्माण्डलाई र मृत्यु पछिको संसारलाई पनि देखिरहेको हुन्छ, जो अनन्तकालको हुन्छ। उसको लागि यो सांसारिक स्वार्थ होइन। सांसारिक स्वार्थमा जब मान्छे लिप्त हुन्छ र त्यो स्वार्थ प्राप्तिको लागि धर्मको दुरुपयोग गर्छ, तब यो सबै कुराहरू आउँछ। ऊ साँच्चैको अल्लाहलाई मान्नेवाला छैन जसमा सांसारिक लोभ लालच या सांसारिक घृणा, यो यति व्यवस्था जे पनि भन्नुहोस्, त्यो कुनै पनि मानवसँग छ भने, मानव होइन कुनै पनि प्राणीसँग छ भने त्यो मान्छे साँच्चैको अल्लाहलाई बुझेको छैन, मानेको छैन।
म गुरु रामकृष्णजीतिर जान चाहन्छु। हामी वा तपाईँ जुन धर्मलाई मान्नुहुन्छ, श्रीकृष्ण गीतामा भन्नुहुन्छ, यदि कुनै व्यक्तिले धर्मका नाममा हिंसा वा घृणा फैलाउँछ भने त्यो वास्तवमै धर्मको प्रतिनिधि होइन। स्वयं कृष्णले, हामी गीतालाई कृष्णले भनेको चिजको आधारका मा मान्छौँ। के हिन्दू धर्ममा, हिन्दू परम्परामा, कतिले सनातनी भन्छन्, हिंसा, द्वेष र घृणाको कुनै स्थान छ?
कुनै पनि जब ईश्वरको आराधना गरेर व्यक्ति व्यष्टिगत जगतबाट समष्टितिर जान्छ, समष्टिमा जाँदै गर्दाखेरि यी घृणा, राग, द्वेष, काम, क्रोध, लोभ, मोह यी सबै आफै पछाडि हट्दै जान्छन्। हामी काठमाडौँ छोड्दै गर्दाखेरि, हामी विराटनगर जाँदै गर्दाखेरि काठमाडौँ हामीले छोड्नुपर्छ भनेर भनिरहनु पर्दैन, त्यो आफै छुट्छ। तर यहीँ नै अडेर बस्यो भने त्यो छुट्नेवाला छैन। त्यो हुनाले धर्मको प्रतिनिधि त एक त हामी सबै नै हौँ, जसले धर्मको आचरण गर्दछ। धर्म भनेको के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। धर्म चाहिँ अब अरू समूहमा अलग अलग के के अर्थ लाउँदछन्, तर हाम्रोमा धर्म चाहिँ दुई प्रकारको मानिन्छ, एउटा लौकिक धर्म, एउटा पारलौकिक धर्म हुन्छ। पारलौकिक धर्म परलोकको यात्रा सम्बन्धी परलोक राम्रो होस् भनेर जुन कर्म गरिदिन्छ त्यो पारलौकिक धर्म भयो, अनि जसलाई अलौकिक पनि भनिन्छ। र यो लौकिक धर्म भनेको अहिले जस्तो हजुरले मलाई सोधिरहनु भएको छ, मैले हजुरलाई जवाब दिइरहेको छु, यो लौकिक धर्म, यो व्यवहार हो, यसको एउटा शिष्टाचार हुन्छ, पद्धति हुन्छ, त्यो पद्धति अनुसारले चल्नु यो धर्म हो। सिधा भन्नुपर्दा आफ्नो तह अनुसार गरिने कर्तव्य कर्मलाई नै ड्युटी होइन कि रिस्पोन्सिबिलिटीलाई नै धर्म भनिन्छ।
धर्म।
त्यो दायित्व त हामी सबैले नै निभाइरहेको हुनाले सनातन धर्ममा एउटा विशेषता के देखिन्छ भने यसको निश्चित धर्मगुरु हुँदैन, यसको निश्चित धर्मगुरु हुँदैन, बरु सम्प्रदायका निश्चित गुरुहरू हुन्छन्, पन्थहरूका निश्चित गुरुहरू हुन्छन्। हाम्रोमा चाहिँ तपाईँ पनि गुरु हो, म पनि गुरु हो, किनकि कृष्णम वन्दे जगद्गुरुम भनेर भनिसकेपछि जगद्गुरुको पछाडि लाग्ने जति सबै गुरु नै गुरु हुन्। महागुरु र जगद्गुरु भने त उहाँ परमेश्वर नै हो। तैपनि हाम्रो सनातनीय संस्कृतिले यो धर्म भनेको जिउने पद्धति पनि हो।
यहाँ स्टुडियोमा यस्तै ठाउँ थियो, यस्तै बस्यौँ। अब कहिलेकाहीँ हामीहरू कोठेमा बसेर पनि गरिदिन्छौँ, यत्रो डेकोरेसन हुन पाउँदैन।
कहिले चौरमा बस्छ
कहिले चौरैमा बसेर, कहिले उभि उभि दिन्छौँ।
भनेको सबैको अस्तित्व स्वीकार गर्नु पनि हो,
हो, सबैको अस्तित्व स्वीकार गर्ने भएकै हुनाले नै भनिएको छ उदार चरितानाम तु वसुधैव कुटुम्बकम अयम निज पर्ववेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। यो मेरो र तेरो भन्ने भावना चाहिँ यो लघुचेतसाम, जसको चित्त सानो छ त्यसले मात्रै गर्ने हो। र उदार चरित्र भएको व्यक्तिले के गर्दछ भने यो सारा जगत नै मेरो परिवार भन्छ भने त्यहाँ घृणा र द्वेषको त प्रश्नै आउँदैन। तर प्रश्न नआउँदा नआउँदै पनि यी कुराहरू किन उठ्दछन् त भने सबै व्यक्तिको त्यो दृष्टिकोण हुन सक्दैन। त्रिगुणात्मक जगत हो, सतोगुण रजोगुण तमोगुणबाट चलिरहेको। कसैमा सात्विकता बढी हुन्छ, कसैमा भोगविलासमा रम्ने स्वभाव बढी हुन्छ, कसैमा आलस्य निन्द्रा घृणा द्वेष बढी हुन्छ। अब त्यसको यो सबैलाई कन्ट्रोल गर्ने भनेको के त भने नैतिक शिक्षाले हो। र नैतिक शिक्षाले पनि कहिलेकाहीँ काम गर्दैन। रावण के नजान्ने थियो र, पण्डितको पनि महापण्डित थियो नि, थिएन र? तर अब उसका विभिन्न आयाम दृष्टिकोण होला। यति हुँदा हुँदै पनि समुद्रमा पुल बनाउन सक्ने पनि क्षमता र स्वर्गमा मैले भर्याङ बनाउनु पर्ने मैले सकिनँ है लक्षण भनेर अन्तिममा भने त्यत्रो हैसियत भएको व्यक्ति पनि कहिलेकाहीँ चुक दिन्छ। एउटै सानो कुरामा ऊ चुकिदियो। हो, त्यो नचुक्ने न मान्छे मानवको स्वभाव हो, केही न केही गल्ती कसै कसैबाट हुन्छ। त्यसैको लागि चाहियो के त भने नैतिक शिक्षा चाहिएको, समाज चाहिएको, सामाजिक समूह चाहिएको, राज्य चाहिएको। अब तिनीहरूले उद्दण्डता गरे भनेर अब बाघले हिंसा गर्छ सबैलाई थाहा छ, तर हिंसा गर्छ भनेर अब के मारिदिनु त? सबैलाई मारे, सबै बाघलाई मारेर त सिद्धि हो नि। बाघको पनि औचित्य छ, खराएको पनि औचित्य छ, सबैको औचित्यता छ। प्रकृतिले परमात्माले बनाएको विश्वमा कुनै प्रकारको औचित्यदेखि हीन कुनै वस्तु छैन। त्यसको प्रयोजन बुझ्न सक्नु वा नसक्नु हाम्रो कमजोरी हो। त्यही हुनाले शासन पद्धति चाहिन्छ। शासन गर्नेवाला व्यक्तिले आफू पनि राम्रो भइदिनुपर्छ र समाजलाई पनि शिक्षा दिनुपर्छ।
समाजलाई पनि सही ढङ्गले। मैले तपाईँबाट एउटा अर्को शब्दको अघि मैले कार्यक्रमको सुरु गर्दा चाहिँ भने, कसैले अल्लाहको नाम लियोस् वा ईश्वरको नाम लियोस्, भगवानको नाम लियोस्, ती नाम लिइरहँदाखेरि ती आफैमा पवित्रताका सङ्कल्पका, ईश्वरप्रतिको निष्ठाका वा अल्लाहप्रतिको निष्ठाका शब्दहरू हुन्।
हजुर हजुर,
जय श्री राम भनुन्, अल्लाह अकबर भनुन्, हर हर महादेव भनुन्, ती शब्दका नाममा द्वेष घृणा फैलाउने धर्मका प्रतिनिधि हुन सक्छन्?
धर्मको प्रतिनिधि हुन सक्दैनन्, पटक्कै हुन सक्दैनन्। तिनीहरू मायाद्वारा ग्रसित भएका यी जीवहरू हुन्। एक अर्काको रेस्पेक्ट गर्नुपर्छ, त्यो धर्म मान्ने होस् चाहे नमान्ने होस्। सुनि चैव स्वपाकै च पण्डिता समदर्शिन भनेर श्रीमद् भगवद्गीता भन्छ। कुकुरमा, चाण्डालमा, वेदज्ञ ब्राह्मणमा, मूर्खमा, यी सबैमा जसले त्यो भित्र रहेको अन्तर्चेतनामा त ईश्वर छ है भन्ने जसले दृष्टि शरीरमा नराखेर भित्र अन्तरात्मामा राख्छ त्यो नै पण्डित हो। पण्डित माने सद असत विवेकिनी बुद्धि पण्डा, जसमा सत र असत छुट्याउने क्षमता हुन्छ त्यसलाई पण्डित भनिन्छ। हो, त्यो धर्मले त्यसरी गर्दै गर्दैन। तर यहाँ हुन जान्छ के त भने धर्मप्रति कोही नर्सरी क्लासमा लागेका हुन्छन्, उद्दण्ड बच्चै हुने हो क्या, बुझ्छ कि हुँदैन, उद्दण्ड बच्चै हुन्छ। अब बच्चा चाहिँ अब जय श्रीराम भनेर भन्दा भन्दै कहिलेकाहीँ गणेशजीलाई चलाएको लड्डु भर्खरै चढाउनु पाएको छैन, क्वापलका निकालेर खान्छ। अब त्यसलाई के गर्ने भने त्यसलाई त हामीले के गर्ने, बाबु यो बेलामा यसो गर्नु हुँदैन, ल भगवान्सँग एक क्षमा माग, मागे माग्छ, नभए त्यो संस्कार त दिनु पऱ्यो नि त। कोही कोही नर्सरीका हुन्छन्, अब तिनीहरूसँग चाहिँ पिएचडी पढेकाको आशा गर्नु चाहिँ हाम्रै मूर्खता हो, होइन, त्यो आशा त गर्नु हुँदैन। तर उद्दण्ड हुन्छन् भनेर उद्दण्डतालाई लिएर समग्रतालाई गाली गर्नु पनि बेकुफीपना हो, र विद्वत्तालाई लिएर सबैजना चाहिँ त्यो समूहमा सबै विद्वानै छन् भनेर भन्नु पनि मूर्खता हो। त्यहाँ उद्दण्ड पनि छन् र सज्जन पनि, दुवै पक्षका भाव हुन्छन्।
समाजमा सबै प्रकारका मान्छे हुन्छन्, सबै तहका मान्छे हुन्छन् र सबै हिसाबका मान्छे पनि हुन्छन्।
हजुर हजुर,
कसैलाई ज्ञान बढी होला, कसैलाई विवेक बढी होला, कसैलाई क्रोध बढी होला, कसैलाई ईश्वरप्रति वा अल्लाहप्रतिको भक्तिभाव बढी होला, कसैलाई कम होला। अब हाम्रो आफ्नो समाजको परिवेशसँग जोडेर जाउँ। हाम्रो एउटा पहिचान छ, देशकै पहिचान छ। यो देशमा सबै धर्म सबै सँगै मिलेर बस्छन्, नजिकै मन्दिर हुन्छ, मस्जिद पनि छेउमै हुन्छ। हामी यत्रो वर्षदेखि हाम्रो यति ठुलो सहिष्णुता, यति ठुलो आपसी सद्भाव थियो, एकअर्काको चाडपर्व मनाउँछौँ, कसैलाई रोकिएको देखिँदैन। केही वर्ष यता त्यसमा अलिकति डर भय फैलिन थाल्यो। कतै हाम्रो यो करुणा भाव झल्किने धर्ममा राजनीति छिर्न लागेको हो? तपाईँहरूलाई त्यस्तो लाग्छ? लाग्छ भने मात्र जवाब दिन सक्नुहुन्छ, अन्यथा
राजनीति नै वास्तविक कुरा चाहिँ के हो भने यथा राजा तथा प्रजा हो के। राजाको अर्थ शासक हुन्छ।
शासक
शासक जस्तो हुन्छ नि, उसले जे सिकाउँदछ त्यही तरिकाको प्रजाहरूले आचरण गर्दछन्। शासकहरू मौका मिलेदेखि भ्रष्टाचार गर्छन्। अहिले वडा कार्यालयतिर मात्रै छिर्नु हो भने पनि त्यहाँ भ्रष्टाचार सुरु हुन्छ, किनकि माथिबाट भइरहेछ। त्यो माथिका व्यक्तिहरूले, जो अभिभावक व्यक्तिले जे गरेको हुन्छ समाजले र बच्चाले सिक्ने त्यही नै हो। र उहाँहरूको पनि हामी देखिरहेछौँ, हामी सानैदेखि देखिरहेका छौँ, बोली उद्दण्डता भइरहेछ, असहनशील भइरहेछ, राम्रो काम अरूले गरेको रेस्पेक्ट गर्ने भावना सिद्धिरहेछ। आज साँच्चै भन्नु भनेदेखि यो त अहिले भएका केही घटनाहरू त केही केही नराम्रो पक्षको समूह बढेर यस्तो भएको हुनसक्छ, तर वास्तवमा यो देशमा धार्मिक समूह नभएको भए, एकअर्कालाई रेस्पेक्ट गर्ने समूह नभएको भएदेखि यो देश देशै रहँदैन थियो के, यो देश देशै रहँदैन थियो, यो कहिल्यै टुक्रिसक्थ्यो, नष्ट भ्रष्ट भइसक्थ्यो। अहिले भूकम्प आओस् दिने यहीँका व्यक्तिहरूले हुन्, होइन?
हो।
अब घरमा आगो लागेको रहेछ, सबैले उठाएर सहयोग गरिरहेछन्, गरेका छैनन् भन्न मिल्दैन। जहिले जहिले आपत परेको कोरोनाको समयमा कतिले फ्रीमा खाना खिलाए, उनीहरूलाई ईश्वर खुसी भयो भएन, ईश्वरले चिठी लेखेर पठाउनेवाला छैन, होइन? सेवाको भाव र सद्भाव नभएको होइन, त्यही उनीहरूले सेवा र सद्भाव एकअर्काको रेस्पेक्ट गरेको हुनाले नै टिक्छ। तर यो सेवा र सद्भावलाई यदि कमजोरी ठानेर कसैले यदि प्रयोग गर्दछ र एकले अर्कालाई रेस्पेक्ट गर्दैन भने यो खराब हो। अब हजुरले मलाई भनिरहनु भएको बेला कति राम्रो तरिकाले सोधिरहनु भएको छ, म चाहिँ तपाईँ बढी जान्ने मलाई सोध्नलाई के हैसियत छ भनेर भन्न थाल्यो भने यो त न्यु खोज्ने पो हो त, यो त न्यु खोज्ने पारा भयो नि त। अब मैले हजुरलाई, हजुरले नराम्रो वचन बोल्नु भएको होइन, हजुरले यसो भन्नुभन्दा यसो भनेको भए राम्रो हुन्थ्यो नि त, यो रेस्पेक्ट हो। चित्त नबुझेदेखि स्पष्ट हो, धर्मको बाटो पनि त्यही हो।
र धर्मको बाटो पनि त्यही हो, यदि कसैले गल्ती गरेको छ भने सच्याएर अगाडि बढ्ने
सच्याएर नजान्न सकिन्छ, नजान्न त मान्छे जन्मिँदै सर्वज्ञ त कहाँ हुन्छ भने, नजान्नु अपराध होइन, गल्ती पनि होइन।
पाइन्छ, नजान्नु अपराध होइन,
त्यो हुनाले मैले चाहिँ सारांशमा के भन्न खोजेँ भने, चाहे तपाईँ भगवान्को जुनसुकै नाम लिनुहोस्, यहाँ अल्लाह भन्ने त तिनवटा शब्द भयो, राम दुईटा शब्द हो। हाम्रो सनातनीय संस्कृतिमा के भन्छन्, क पनि अक्षर हो। अक्षरम ब्रह्म परमम स्वभाव ध्यात्म मुच्यते, श्रीमद् भगवद् गीता भन्दछ अक्षर नक्षरति इति अक्षर, जसको कहिले पनि नाश हुँदैन त्यसलाई अक्षर भनिन्छ। क भनेर तपाईँले ईश्वरलाई सम्झिनुभयो त्यो क भने पनि त्यो क पनि ईश्वरकै नाम हो के, ख पनि ईश्वरकै नाम हो। अब ग र धा दुईटा शब्द हुन्छ। अब ग धा, अब अङ्ग्रेजलाई यो भगवान्को नाम हो जप भनेर भन्यो भने उसले जप दिन्छ ईश्वरमा सम्झेर, तर हामीलाई त गधाको अर्थ त अर्कै हो भन्ने थाहा पाएपछि अर्थ कसमा तपाईँ जोडेर उपासना गरिरहनु भएको छ त्यसमा फरक, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो हुनाले हाम्रा उपासना पद्धतिमा चाहिँ निश्चित प्रकारको यो मन्त्र, निश्चित प्रकारको बोली हुनैपर्छ भन्ने होइन, त्यो बोलीले अरूलाई असर गर्नु भएन, यति मात्रै महत्त्वपूर्ण कुरा हो।
भएन। म मौलाना साहबतिर गएँ, हामी यही प्रश्नमा अगाडि बढौँ। यत्रो वर्ष हाम्रो पहिचान सम्मान विश्व समुदायमा कि नेपाल मिलेर बस्छ, सँगै छ, मन्दिर सँगै छ, मस्जिद सँगै छ, गुरुद्वारा सँगै छ, बौद्ध स्तूपाहरू सँगै छन् भन्ने पहिचान हाम्रो यो विशिष्टकृत पहिचान भन्छौँ हामी, यसमा गर्व गर्छौँ सबै नेपालीहरू। हामी आउने पुस्तालाई पनि त यही पहिचान अगाडि बढाएर राख्नुपर्ने होला नि।
हेर्नुहोस्, अहिले गुरुजीबाट एकदमै अमूल्य वाणीहरू हामीले सुन्यौँ। उहाँसँग मेरो भेटघाट छ त धेरै छैन, तर छ। तर चिन्तामणि योगीजी, उहाँलाई म आफ्नो गुरु सरह नै ठान्छु, होइन? उहाँसँग धेरै सिकेको पनि छु, सिक्छु पनि। र त्यस्तै मेरो बढी धर्मगुरुहरूसँगै चिनाजानी छ, होइन? उठ बस जे भनौँ, हिन्दूका जति पनि नेपालको यो जुन पहिचान छ नि शान्तिको, यो शान्ति भूमि हो, जहाँ यस्ता गुरुहरूले अमूल्य वाणी सुनाइराख्नु भएछ र जहाँ हिन्दू धर्मका मूल जुन स्लोगन हो नि, जुन वसुदेव कुटुम्बकम हजुरले भन्नुभयो, त्यो त्यसको यदि वास्तविक रूप देख्ने हो भने त्यो नेपाल हो हाम्रो।
वसुधैव कुटुम्बकम
र साँच्चै भन्ने हो भने म इन्टरनेसनल प्रोग्रामहरूमा पनि जान्छु धेरै, र इस्लामी प्रोग्राममा जान्छु, र त्यहाँ धेरै छाती फुलाएर गर्वको साथ कुनै ऊ हामी नेताको भाषा बोल्दैन, हाम्रो जो भित्र हुन्छ त्यही हामी बोल्छौँ। त्यहाँ पनि यो कुरालाई राख्छौँ। र मैले एकचोटि एउटा ग्रुप आएको थियो अमेरिकाबाट, यहाँ धेरै ठाउँमा गइराखेको थियो, हाम्रो अन्तर्धार्मिकका गुरुहरूसँग पनि भेट्नुभयो। त्यहाँ धेरै कुराहरू आउँदा आउँदै मेरो पालो आएपछि मैले के भने, तपाईँहरूसँग साइन्स छ, टेक्नोलोजी छ, धेरै कुरा छन्, हामीले सिक्छौँ, हामी रेस्पेक्ट गर्छौँ, तर एउटा कुरा जुन संसारमै अलिक कम छ, मैले भने जसको सबैभन्दा जीवन्त उदाहरण नेपाल हो, त्यो हो अन्तर्धार्मिक सम्बन्ध, त्यो हो शान्ति, त्यो हो एकअर्काको आदर, एक धर्मले अर्को धर्मलाई गर्ने आदर। तपाईँहरूलाई म के रिक्वेस्ट गर्छु, यहाँबाट यो सिकेर जानुहोस्, किन तपाईँहरू कहिले अर्को धर्मका एकदमै पूजनीयको चाहिँ कार्टुन बनाइदिनुहुन्छ होइन, त्यस्ता त्यस्ता हामीले सुन्छौँ होइन। यो कुरा सिकेर जानुहोस्, हाम्रो यो पावन जुन भूमि छ नि, शान्ति भूमिबाट यो कुरा तपाईँ सिकेर जानुहोस्। र म भन्छु कि अलिकति जसलाई गुरुले राम्रो गुरुले भन्ने शब्दमै भन्नुभयो कि बच्चाले सोच्ने कुरा र एउटा पिएचडीले सोच्नेमा फरक हुन्छ भने, बच्चाको जस्तो गल्तीले जुन कुरा आज हामीले देखेका छौँ नि, यो कुरालाई हाम्रो यो धरतीले स्वीकारेको छैन, न स्वीकार्छ, न यहाँको हिन्दूले स्वीकार्छ, न यहाँको बुद्धिस्टले स्वीकार्छ, न किराँतले, न मुस्लिमले, न अरू जुन धर्म यहाँ यो धरतीमा छ कसैले स्वीकार्दैन।
फरक
किनभने यहीँबाट जन्मिएर गौतम बुद्धको आज शान्तिको मेसेज संसारमा आज मान्छेले एउटा गर्वको साथ अपनाइराखेको छ। त्यसैले म के भन्छु कि हाम्रो के र आत्मामा र नेचर भन्छ नि, त्यो उसमै छ शान्ति, हैन? ठिक छ, कहिलेकाहीँ मान्छेमा विभिन्न किसिमको सोच हुन्छ, कहिले फर the time being केही गल्ती राम्रो मान्छेसँग पनि भइहाल्छ, राम्रो उदाहरण उहाँले दिनुभयो।
विचार सोचहरू
तर म केमा विश्वस्त छु भने हाम्रो देश शान्तिभूमि हो, शान्तिभूमि थियो र शान्तिभूमि रहिरहन्छ र यसलाई कसैले अशान्त बनाउन सक्दैन जबसम्म हाम्रा वास्तविक यस्ता महान गुरुहरू सबैतिरबाट यसमा कोसिस गर्दै जान्छन्। त्यसैले यो शान्तिभूमिलाई अलिकति यसमा मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, हामी आफैमा एकदम असल छौँ, राम्रा छौँ। हामी ईदको बेलामा हाम्रा हिन्दू धर्मगुरु बुद्धिस्ट सबैलाई निम्तो गर्छौँ, कुनै वर्ष गरेन भने सोध्छ किन आइस यसपालि गर्नु भएन भन्छ, आउनुहुन्छ हामीसँग। हाम्रो दामोदर गौतमजीले के भन्नुभयो कि म तिमीहरूको इफ्तारीमा जान्छु, उसमा जान्छु, हाम्रोमा आउँदैन। मैले भने गुरु कहिले बोलाउनु भएछ? उहाँले भन्नुभयो ल यसपालि चाहिँ के अरे यो शिवरात्रिमा आउनुहोस्, एकदम म हाजिर छु। म आफ्नो साथीलाई पनि लिएर गएँ त्यहाँ, जुन पनि हाम्रो एउटा आपसी, हाम्रो त धर्म नष्ट भएन, हाम्रो धर्म त झन् बलियो भयो, राम्रो भयो।
बलियो
हामीले त धार्मिक गुरुको एउटा सही आचरण देखाएँ, मार्ग पाएँ।
मार्ग पाइयो,
त यो यहाँ यस्तो ऊ छ। त्यसैले अब यो कुरा दोहोऱ्याउनु पर्दैन कि सबै धर्मले शान्ति, मानव हित, अहिंसा र क्षमा, आपसी एकअर्काको रिस्पेक्ट नै सिकाउँछ।
अहिंसा,
यसमा कुनै धर्ममा कहीँ पनि यो यसभन्दा अलग कुरा पाउनुहुन्न। त्यो यदि कहीँ कहीँ यस्तो हुन्छ भने त्यो हामीले के मान्नुपर्छ, त्यही बच्चा बुद्धि होस्, केही समयको लागि उसमा अर्कै कुराले असर गरेको होस्, कुनै स्वार्थले केही कुराले, र जसले गर्दा प्रेरित भएर यस्तो गरेको हो। यसमा हाम्रो धर्मगुरुको एउटा अझै जिम्मेवारी छ, जुन म त त्यसलाई स्वीकार्छु हामीले ग्रास रुटमा अहिले
हो,
जीवनशैली चेन्ज भइसक्यो, तर हामी पुरानै उसमा छौँ। अहिले हात हातमा मोबाइल छ, सोसल मिडिया छ, एकजनाले एउटा उत्तेजित कुरा भन्छ, एकले उसलाई अर्कोले एकदम। आजकल यो फेरि व्यवसाय पनि भएको छ, जति भ्युवर बढ्यो पैसा आउँछ। अब तपाईँ शान्तिको मेसेज दिनुहोस्, कसैले लाइक ऊ गर्दैन, तपाईँले गाली गरिदिनुहोस्, यति भ्युवर बढ्छ, पैसा आउँछ। त्यसले गर्दा पनि हाम्रो जुन नयाँ जेनेरेसन छ त्यसमा जुन वास्तविक धार्मिक ज्ञान छ नि, त्यो हामी पुर्याउनमा अलिकति हामीबाट कमजोरी भएको छ। त्यसैले अब हामी धार्मिक गुरुले अलि आधुनिक भएर हामी सोसल मिडियालाई पनि हामीले धार्मिक ज्ञान पुर्याउनको लागि युज गरौँ, समाजसम्म पुगौँ र जुन हाम्रा कलिला भाइ बहिनीहरू यो सोसल मिडियाको दुष्प्रभावले गर्दा या यस्तो कुराले गर्दा यसमा हामी गभर्मेन्टलाई पनि भनौँ कि यो जुन सोसल मिडियालाई कसरी कन्ट्रोल गर्न सकिन्छ र त्यसमा हामी आफ्नो प्रवचन अलि बढाउँ। ठिक छ, भ्युवर कम होला, बढ्दै जाला भोलि, त्यो दीर्घ जीवन छ।
प्रेम र सद्भाव भाइरल नहुन सक्छ तत्काल, तर दीर्घ जीवन छ त्यसको,
त्यसैले हामीले अब मस्जिद मन्दिरमा छौँ, हुनुपर्छ, त्यो पनि जरुरी छ, तर हामी सोसल मिडियामा आएर पनि आफ्नो कर्तव्य, आफ्नो दायित्व निर्वाह गरौँ र हाम्रो जुन पहिचान हो, म एउटा कुरा गर्वको कुरा कतिको छ के भनौँ, तपाईँ गल्फ कन्ट्री जानुहोस्, त्यहाँ बङ्गलादेशीलाई बैन्ड लगाएको छ, छिटो लिँदैन काममा, होइन? अरू देशमा धेरैको नाम लिँदैन, तर नेपालीलाई आउन बित्तिकै एकदमै रिस्पेक्टफुल्ली लिन्छ। किन? नेपाली भनेको असल हुन्छ, नेपाली भनेको इमान्दार हुन्छ, नेपाली भनेको एक अर्कासँग झगडा गर्ने हुँदैन, सहनशील हुन्छ, मेल।
मिलेर काम गर्छन्।
हाम्रो यो पहिचानलाई हामी गुमायौँ भने के हाम्रो देशको भलो हुन्छ? यो धर्म हुन्छ? हुँदैन। यो हामीले बुझेका छौँ, गुरुले बुझ्नु भएछ, हाम्रा जस्ता अरू सबै गुरुले बुझ्नु भएछ, तर यो मेसेज चाहिँ तलसम्म जानुपर्छ। जब सबै वसुधैव कुटुम्बकम हामी भन्यौँ, हिजो मुस्लिमको या हिन्दूको कसैको सम्पत्ति नष्ट भयो या ज्यान गयो, ऊ मेरो भाइ होइन,
हो,
मलाई रुन मन गर्छ, मेरो छिमेकी हो, त्यहाँ मेरो जग्गा पनि छ, थियो, अहिले मैले बेचेको। कस्तो हाम्रो ऊ थियो। यो जुन कृष्ण अष्टमीहरूको बेलामा मलाई सानोमा मसँग धेरै भैँसी थियो, मलाई याद छ मेरो बाजेले के भन्नुहुन्थ्यो, मनो दुध हुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो, आज हाम्रो मित्रहरूको आज पर्व हो, आज दुध नबेच है, उहाँहरूलाई पुर्यायो, उहाँहरूले खानुहुन्छ, अलिक खुसी हुनुहुन्छ।
दही बनाएर कृष्ण जन्माष्टमी।
हाम्रो चाहिँ अब यो मेला ठेला जति पनि हुन्थ्यो नि, त्यसमा आयोजकमा मुस्लिमहरू बस्थ्यो। आज किन मलाई मेला जानमा पनि डर लागोस् है, मलाई यो लुगा लगाउनमा किन डर होस्, सरलाई यो लुगा, मैले यो लुगा हेर्न बित्तिकै मेरो भित्र उहाँको रिस्पेक्ट किन जाग्नु पर्दैन? जाग्नुपर्छ। जागेको छैन भने म साँच्चैको धार्मिक होइन, मेरो सोचाइ हो। त्यसैले एकअर्कालाई उसको धर्म, पहिरन यो जे जति छ त्यो सँगै गर्नुपर्छ। यदि कसैले गल्ती गरेको छ या कुनै विकृति आएको छ भने त्यसको लागि कुनै कसैलाई होच्याउने, नराम्रो देखाउने गरी होइन, मित्रतापूर्वक जुन धर्मको ऊ हो, म डाइरेक्ट हिन्दूलाई एउटा कुरा भन्न गयो भने गल्ती पनि हुनसक्छ, मैले धर्म नबुझेको पनि हुनसक्छ, मैले त्यही कुरा लिएर म गुरुसँग किन नजाने, गुरु यो कस्तो हो, यसबाट हामीले अलिकति बुझ्न सकेन, गुरुले यदि गलत हो भने गुरुबाट यसमा दिशानिर्देशन आउनु पर्यो भने त्यस्तै उताबाट हामीलाई निर्देशन भयो, हामीसँग कुरा आयो भने यसरी हामी यदि कुरा गर्दै गयो भने हाम्रो जुन यो शान्ति देश हो नि, यसको पहिचान रहिरहन्छ।
हो, अनुयायीहरूतिर। म तपाईँले भनेको सन्दर्भ र अघि गुरु रामकृष्ण उपाध्यायले भनेको सन्दर्भ, अघि तपाईँले जस्ता शासक हुन्छन् त्यसको प्रभाव तल पर्न सक्छ भन्नुभएको थियो। सम्भवतः त्यो शास्त्रमा पनि कहीँ उल्लेख छ, वैश्ययुगमा केही गतिविधिहरू यस्ता हुन सक्छन् जसले धर्मलाई नाश गर्न सक्छ। धर्म भनेको अहिंसा सत्यको बाटो हो। अहिंसा हुँदैन, शान्ति हुन्छ, सत्यको मार्गमा हिँड्नुपर्छ। युगले कहिलेकाहीँ वा शासकले कहिलेकाहीँ गल्ती गरे भने त्यसलाई सच्याउने त फेरि मान्छे नागरिककै धर्म हो। यस्तो बेला नागरिकको तल बसेका समाजको तब्काको भूमिका कस्तो हुनुपर्छ समाजमा मिलेर जानलाई?
समाजका व्यक्तिहरू प्रशिक्षित हुनुपर्छ एउटा, र नैतिकवान हुनुपर्छ दुईटा। अहिले शिक्षामा नैतिक शिक्षै छैन है, नैतिक शिक्षा नै छैन। हामी साना हुँदाखेरि एकअर्काका परिपूरक भएर उत्सव मनाउँदाखेरि को हिन्दू को मुसलमान, त्यो बेलामा त त्यति धेरै इसाई थिएनन् होइन। अब को हिन्दू को मुसलमान, गाउँमा रमाइलो मेला लाग्छ भनेर कुदेर गइन्थ्यो पनि, रमाइलो पनि गरिन्थ्यो, आइन्थ्यो। अब त्यस्ता मन्दिर मस्जिद गुरुद्वारा चर्च आदि जे जे देखियो अब पछाडि चिनाए हामीलाई त्यो ईश्वरको एउटा सम्झिने ठाउँ भनेर। अब त उहाँले भन्नुभयो जे अब त डर भयो कि यो अब डर भयो। अब त यहाँ अनुहार अलिकति कालो पऱ्यो यो मधेसी, गोरो गोरो भयो, नाक चुच्चो भयो पहडिया, यो सबै राजनीतिले यतिसम्म फुटायो। अब भनौँ न तराईतिरको पहडिया लखेटो आन्दोलन अब राजनीतिले गरायो। अहिले जनकपुरमा लगभग एक प्रकारले पहाडिया समुदाय छैन होइन, लगभग उनीहरू विस्थापित भए, कति ठाउँमा विस्थापित भए। त यो माथि जो बस्ने व्यक्तिहरूले नै भेदभाव गरे। हिजोसम्म हामीलाई, मलाई नै थाहा थिएन यो जनजाति भने यो कुन चाहिँ जात पर्दो रहेछ भने जस्तो लाग्थ्यो। अब जनजाति भने यस्तो अलिकति थेप्चो भयो कि जनजाति पनि, यो सबै भेदभावहरू गराइरहेको चाहिँ माथिबाट गरिएका राजनीतिका समुदायहरूले हुन्। त्यस कारणले गर्दाखेरि नेतृत्व तहमा बसेका व्यक्तिहरूको गुरु नै छैन क्या यिनीहरूको। मैले त रियलमा भन्नुपर्दछ, अब मैले चर्को कुरा गरे जस्तो लाग्छ, चर्को र नम्र कुरो होइन कि यथार्थ के भने राजा रामको रामराज्य तब भयो जब गुरु वशिष्ठ जस्ता सद्गुरु थिए। वशिष्ठजीले निर्देशन गर्नुहुन्थ्यो, राम तैँले गल्ती गरिस् अथवा लक्ष्मण तिमीले ठिक गर्यौ आदि आदि। आज रामजीलाई वनवास पठाउन लागेको बेलामा राम त जनप्रिय लोकप्रिय थिए नि त। त्यो बेलामा राजालाई बन्दी बनाइदिएर, दशरथ राजालाई बन्दी बनाएर आफै राजा बनाए कसैले रोक्नेवाला थियो र? त्यो थिएन। लक्ष्मणले स्वयं भन्नुभएको छ, यस्ता आफ्नो स्त्री लम्पट राजाको कुरा मान्नु हुँदैन दाजु, बुवालाई बन्दी बनाइदिनुहोस्, राजा दशरथलाई बन्दी बनाइदिनुहोस् भनेर भन्नुभएको। तर होइन, भगवान् श्रीरामले भन्नुभयो आमा बुवा र हितैषी गुरु यिनीहरूले भनेको नराम्रो कुरा रहेछ जस्तो लाग्छ भने पनि पहिला नमिठो भए पनि पछि बहुत मिठो हुन्छ है। त्यस कारणले गर्दा आमाको बुवाको जुन आदेश हो मैले मान्नुपर्छ। त यो खालको भाइचाराको भावना अनि एकअर्कामा रेस्पेक्ट गर्ने भावना, यो भावना त माथिबाटै सिद्धिया छ क्या। त्यस कारणले गर्दा एउटा कुरा हो, समाजका बसेका व्यक्तिले त अहिलेसम्म मिलेर बसेकै छन्, यहाँ नबसेको होइन, नमिलेर बसेको भन्ने कुरै होइन, होइन, नभए त काटा काट मारा मार हुन्थ्यो।
छैन।
यो देशलाई द्वन्द्वको बखेडामा हाल्नको लागि त बाहिरबाट पनि पैसा आएको छ भनेर त नसुनिएको होइन नि, मैले स्वयं सुनेको पनि छु। अब त्यस्ता भित्री नचाहिने कुराको त प्रमाण बाहिर आउँदैन र हावा नचलिकन पात पनि हल्लिँदैन, हल्लियो भने पनि धेरै धेरै हल्लिँदैन होइन। त यहाँ करोडौँ रुपियाँको अर्बौँ रुपियाँको अब युएसहरूले पनि त के अरे विदेशी आइएनजिओ एनजिओमा कहाँ कहाँ कुन कुन कहाँ कहाँ कसरी पैसाहरू फ्यालिएको छ भन्ने त नआएको होइन नि। राष्ट्रदेव भगवान् श्री पशुपतिनाथको कृपा र यहाँका यो माटोमा टेकेका जो मौलिक व्यक्तिहरू छन् तिनीहरू अपराधी कहिले हुन सक्दैनन्। यो माटोमा जन्मेका र जन्मेर यसको संस्कार परेका पुर्ख्यौली यहाँ भएका व्यक्तिहरू कहिले पनि आतङ्कलाई सिर्जना गर्दै गर्दैनन्। वीरको तात्पर्य आतङ्क होइन के, वीरको तात्पर्य नरम र गरम हो। आवश्यकता परे बेला नरम, आवश्यकता परे बेला गरम। तर यहाँ अब केही काम कसैले गरिरहेको छैन, रेस्पेक्ट गर्नुभन्दा पनि त्यसलाई दबाउनु, मैले हैकम जबाउन सक्छु कि भन्ने यो परिपाटीको जुन विकास भएको हुनाले सरकार यदि बुद्धिमान छ, ज्ञानी छ र विवेक प्रयोग गर्छ भने ठाउँ विद्यालय स्तरमा पनि नैतिकताको पाठ पढाउनु पर्दछ, नैतिकताको शिक्षा हुनुपर्छ। आज राष्ट्रप्रेमी शिक्षा छैन, पढे लेखेको जति किन भने विदेशीको नोकर बन्नको लागि मात्रै हो आजको शिक्षा। आजको शिक्षा यो माटोप्रति माया गर्दैन, यहाँबाट गइसकेको फर्केरै आउन परोस् भनेर यहाँबाट जान्छ। त्यस्तो शिक्षा भने शिक्षामा पनि क्रान्ति ल्याउनु पर्दछ। र माथि बसेका व्यक्तिहरूले गल्ती भएको छ, मबाट गल्ती भयो यो क्षमा, जस्तो अहिले भनेर सुनसरी काण्डमा है, अब त्यो मानव उद्दण्ड थिए रे, एउटाले डिजे बजायो, प्रायः जसो गरेर यो समयमा साउनभरिमा त हामीले गाउँघरमा हामी पनि रातभरि सुत्न पाएका हुँदैन त, बोल बम बोल बम रोडभरि कुदिने त अब गाली गर्नु बिचरा उसको श्रद्धा भावले मैले एक दिन सही दिँदाखेरि, एक दिन मैले सहन गर्दाखेरि उसको आस्थामा चोट पुग्दैन भनेदेखि मैले किन गर्नु? एउटा गुरुजीहरूले भन्नुहुन्थ्यो कि बाबु याद गर्नु, चोरी गर्नु पाप हो, महापाप होइन। अरूलाई गाली गर्नु पाप हो, महापाप होइन। नराम्रो कर्म तैँले गरेका छस् व्यभिचार भने त्यो पाप हो, महापाप होइन। तर एउटा कुरा याद राख, कसैको श्रद्धा तोड्नु चाहिँ साह्रै ठुलो महापाप हो। किनभने श्रद्धाले त्यो ईश्वर देखाइदिन्छ। ईश्वरलाई देखाउने विषयवस्तुमा नै आघात पुर्याएपछि अब त्यो मान्छेको अस्तित्व रहन्छ र अब मर्ता क्या न कर्ता भन्ने आउँदैन र। त्यस कारणले गर्दा कसैले गरेको आस्थामा चित्त बुझिएन भन्यो भने अगाडि गएर बाबु यसलाई अलिकति कम गरिदेऊ न, यसरी मिलाएर गरौँ न भन्नुपर्छ, त्यसलाई पड्काइहाल्नु हुँदैन। अनि प्रहरी प्रशासनले पनि हामीसँग त गोली छ क्यारे भनेर ठोकिहाल्नु हुँदैन। यो कुरा ख्याल गरिदिनुपर्छ। फेरि एकचोटि होइन, बार बार यी घटनाहरू दोहोरिरहेको हुनाले म मौलाना साहबलाई पनि अनुरोध गर्दछु। मैले समी मियाजीलाई पनि भनेको थिएँ योभन्दा अगाडि 2-3 वर्ष अगाडि, एकचोटि मौलाना साहबहरूलाई बोलाइदिनु न, म भेट गर्छु उहाँहरूसँग। झगडा नै गर्ने हो र झगडा गर्ने भए मौलाना मौलाना गुरु गुरु मिलौँ, झगडा गरौँ, जनतालाई चाहिँ किन मार्नु, झगडा गरौँ नै बसेर होइन भनेदेखि बरु के गरौँ भने उहाँहरूलाई पनि बोलाउँ। समस्या कहाँ हो? तपाईँहरूलाई हामीबाट इन्टेन्सन हो, हाम्रा केही दुर्व्यवहार भएका हुन् भनेदेखि यो दुर्व्यवहार नहोस् भन्नुहोस्, हामी एक कदम पछि हटिदिन्छौँ, हामी हटिदिन्छौँ। अनि हामीलाई अपाच्य भइरहेछ भने तपाईँहरूले पनि एक कदम हटिदिँदा हो, सहज त हो।
सह अस्तित्व भनेकै त्यही त हो। मैले तपाईँले अघि एउटा सन्दर्भ जोडेपछि मलाई त्यो उदाहरण दिन मन लाग्यो। तपाईँले भगवान् रामको सन्दर्भ निकाल्नुभयो, जनकपुरमा माता सीताको मन्दिर छ, त्यही मन्दिर बनाउन आएका भनिएर पौराणिक कालदेखि मानिआएको मन्दिरसँगै मस्जिद छ,
हजुर हजुर,
मुगल संस्कृतिमा बनिएको मन्दिर छ त्यो। अब विश्व सम्पदामा विश्वभरका मान्छेहरूले आस्थापूर्वक हेर्छन्। त्यति नजिक, त्यति सद्भावपूर्ण तरिकाले बसेको नेपाली समाज, हजुरले भनेको राजनीतिक चेत र नैतिक शिक्षालाई तपाईँले जसरी जोड दिनुभयो, राजनीतिले कतै बिगार्दैछ कि?
जनकपुरकै हजुरले किन कुरा गर्नु? विष्णु भगवानको स्वरूप मानिन्छ कि राजालाई, होइन? राजालाई जहिले पनि विष्णु भगवानको स्वरूप मानिन्छ, किनभने राजा पालक हो, त्यस कारणले गर्दा विष्णु भगवानको समान मानिन्छ। राजदरबारको अगाडि मस्जिद छैन र त्यहाँ कसैले केही भनेको छ?
मस्जिद
यस्तो सहअस्तित्वको भावना नभएको होइन कि यहाँ सहअस्तित्वको भावना नभएदेखि ललितपुर नै सबैभन्दा ठुलो चर्चै चर्च भएको जिल्ला होइन, कहाँ लौरो लिएर लखड्न कोही पुगेको छ? विवेक मान्छेमा आफैमा विवेक जगाउने हो, कुन बाटो रोज्ने हो भनेर त उसको कुरा हो। तर हामी जुन बाटो रोजे पनि एउटा बाटो रोज्दै गर्दाखेरि अर्काले गरेको पद्धति चाहिँ खराब भन्नुहुन्न। मैले जय श्री राम भनेर भगवान्को प्रार्थना गर्दा अल्लाह जति खराब भनेर मैले भन्न थालेँ भने त्यो त अब न मबाट अल्लाह हुन्छ न मबाट राम हुन्छ, अब झगडा हुन्छ क्या।
तपाईँले जय श्री राम जति गर्वका साथ, जति पवित्र मनले भन्न पाउनुपर्छ, त्यति नै मौलाना साहबले अल्लाहु अकबर पनि भन्न पाउनुपर्छ।
हजुर,
त्यही हो समाजको हाम्रो सहअस्तित्व
यो सबै यो नेपालमा मात्र होइन, विश्व चल्ने नै यसरी हो, विश्व नै चल्ने यसरी हो।
हो।
तर विश्व चल्ने खण्डमा चाहिँ त बार बार एउटै कुरालाई रिपिट गरेर औचित्य हुँदैन। यसको लागि मैले भने नि शिक्षामा क्रान्ति हुनुपर्छ। र अहिले जो अर्को पनि एउटा कारण चाहिँ हजुरलाई निवेदन गरौँ, सानैदेखि बच्चालाई तनाव दिइन्छ क्या यहाँ नेपालमा शिक्षाको नाममा धेरै तनाव छ। म आफ्नै बच्चालाई हेर्छु, गधाले भारी बोके जस्तो यत्रो भारी बोकेर त्यो पढ्न जान्छ बिचरा। सानैदेखि तनाव, 3 वर्ष भएको छैन मन्टेसरी भन्टेसरी के के भन्छन्, त्यो तनाव छ, स्ट्रेस भयो, नम्बर ल्याउनै पर्ने स्ट्रेस भयो, अलिकति अगाडिबाट पैसा कमाउनै पर्ने स्ट्रेस भयो। स्ट्रेसै स्ट्रेसले गर्दाखेरि अनि यहाँको खानपान लोकल त के पनि भेटिँदैन, त्यो सबैले गर्दा मान्छेमा तनाव यति भएको छ कि सहनशील मान्छेमा जुन गुण हुनुपर्ने हो, धैर्य हुनुपर्ने हो, त्यो धैर्यै छैन। अहिले त भेट्ने बित्तिकै पड्काइदिइहाल्ने, उसले केही हेर्नु मात्रै पर्छ पड्काइदिइहाल्ने। यस्तो खालको जुन भावनाको विकासको विरुद्धमा राज्य निकायले बरु मिडियाबाट बार बार प्रसारण गर्नुपर्छ। हेर्नुहोस्, म आज एकादशी म व्रत बस्छु, मेरो यो रोजा हो, म व्रत बस्छु, तपाईँहरू पनि व्रत बस्नुहोस्, शरीर स्वस्थ हुन्छ, भगवान्लाई स्मरण गर्नुहोस्। ईश्वरको अस्तित्वै नमानिकन अनि मान्छेलाई छोडिदियो भने नि त्यसले पाप त्यति मजाले गर्छ जसरी चोर यदि के भन्छन् जेलमा लगेर आयो भनेदेखि त्यो चोर चाहिँ दण्डको डरले चाहिँ चोर्न छोड्दैन, त्यसले किनभने ऊ त झन् परिपक्व हुन्छ। यसो गर्यो भने यसो गरेर चोरी गर्दा पो समातियो, अब त अर्को मेथड प्रयोग गर्छु, कानुनले नसमात्ने गरेर प्रयोग गर्छु भनेर। त्यो हुनाले आफ्नो साक्षी, पाप र धर्मको साक्षी हाम्रो संस्कृतिमा 10वटा भनिन्छ। के अरे हाम्रो शरीरमा, हाम्रो जीवनमा चाहिँ 10वटा साक्षीहरू मानिन्छन्। कङ्कु कालो धर्म इति यते यस साक्षिण अग्नि सूर्य, सबैभन्दा ठुलो साक्षी भनेको आफ्नो मन हो।
मन।
मनसँग चाहिँ हामी झुटो बोल्न सक्दैनौँ। त्यो यस्ता शिक्षाहरू जो अघि उहाँले पनि भन्नुभयो, शिक्षा चाहिँ राम्रो दिनुपर्छ। हामी त्यहाँ पुग्न सकेनौँ, पुग्न पनि गाह्रो छ क्या हामीलाई। हामीलाई किन गाह्रो छ भनेदेखि उहाँहरूको कुरा त उहाँहरू जान्नुहोस् होइन, उहाँहरूको भित्र सबै कुरा मलाई थाहा नहुन सक्ला। तर यहाँ चाहिँ गाह्रो के भने पशुपतिनाथजीको पैसा लैजान्छ सरकार होइन, मुक्तिनाथजीको लागि पैसा लैजान्छ सरकार, अब पाथिबारको लैजान्छ पैसा सरकार। अनि हामी धर्मगुरुहरूले बल्ल बल्ल कसैले कर्मकाण्ड श्राद्ध यसो पुराण भन्न ल्याएको दुई चार पैसाले परिवार पाल्नु कि जागिर खान जानु कि अनि के चाहिँ गर्ने भने यो समस्या छ। त्यो हुनाले हामीले बेला बेला आवाज उठाउनु गएका छौँ। ठिक छ, जसको सम्पत्ति हो, अब जस्तो मुस्लिम समुदायहरूको सम्पत्ति नेपालमा जे जे पनि छ उहाँहरूलाई चलाउन दिनुहोस्, त्यहाँ राजनीतिक नियुक्ति गरेर टाउको नदुखाउनुहोस्। हाम्रो सनातनीय जुन धर्म सम्प्रदायका जति पनि मठ मन्दिर छन् हामीलाई दिनुहोस्। हामी त्यो पैसालाई पशुपतिनाथमा अर्बौँ रुपियाँ उठेको हुन्छ, त्यो पैसा कहाँ, कुन चाहिँ एउटा गरिब बच्चालाई पढाउन कहाँ प्रयोग भएको छ, कहाँ प्रयोग भएको छ? एउटा हस्पिटल बनाइदिँदाखेरि आज विदेश जानुपर्छ व्यक्ति, यहाँ अर्बौँ रुपियाँको त्यो लाइनमा घन्टौँ लाइनमा शिवरात्रिको दिन हेर्नु 8 घन्टा 9 घन्टा लाइनमा बसेर बिचरा 5 रुपियाँ भए पनि चढाएर आएको हुन्छ, त्यो पैसा जान्छ सरकार कहाँ। अनि सरकारकोमा गएपछि ती बिचरा गुरु पण्डित पुरोहितले गर्ने के? त्यस कारणले गर्दाखेरि न्याय हिन्दूहरू किन अहिले चाहिँ किन यो विशेष गरेर उग्रतातिर किन गइरहेको छ भनेर म पनि यसो हेर्छु। जताबाट पनि मौका मिलेर यसो उत्सव मनाऊ, त्यहाँ पनि थिच्छ होइन, त्यहाँ पनि थिच्छ। अनि यसो सप्ताह पुराण लागेको बेला यसो माइक लगाएर सुनौ न त, ठिक छ चित्त बुझेन अलिक साउन्ड कम गर्दा पनि केही फरक पर्दैन, त्यहाँ पनि थिचेको हुन्छ। पर्व लगायो त्यहाँ पनि थिचेको हुन्छ। अनि गर्ने चाहिँ के त भने अनि त्यो हुनाले त्यो मान्छेमा चाहिँ स्प्रिङ जुन हुन्छ त्यसलाई धेरै थिच्यो भनेदेखि कति बेरसम्म थिच्न सक्नुहुन्छ, छोडेको बेला त टाउकोमा चढिहाल्छ। त्यस्तो गर्नु हुँदैन। हामीले हाम्रो सिधा धारणा के हो भनेदेखि भगवानको प्रति भगवानको नाम जप हुनु पर्यो, नैतिक शिक्षा हुनु पर्यो, शिक्षामा क्रान्ति ल्याउनु पर्यो। र जति पनि यहाँ मठ मन्दिर आदिहरूका सम्पत्तिहरू छ, यो मठ मन्दिर आदिको सम्पत्ति धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि त कुनै धर्ममाथि चाहिँ अर्कोतिर अर्को पक्षले के भन्छ, सबै मठ मन्दिर त हिन्दूहरूको सरकारले नै संरक्षण गरे भन्छ, उसले पैसा मात्रै लिने हो, संरक्षणको देखिँदैन। मन्दिरमा बत्ती बाल्न शुद्ध पनि निषेध गरिएको छ। अहिले पनि गुह्येश्वरी मन्दिर जानुहोस्, पशुपतिनाथजीको चारैतिर भक्तहरूले बत्ती बाल्ने गर्दथे, त्यो दियोमा ढाकेर राखिदियो हुन्छ ल। अनि गर्ने के त भने अनि जताड हेऱ्यो त्यस्तै, जताड हेऱ्यो त्यस्तै, त्यस कारणले गर्दा हो। तर पनि हिन्दूहरूलाई हामी सनातनीहरूलाई सहनशील बन भनेर भन्नै पर्दैन, पटक्कै भन्नु पर्दैन। यो त यस्तो भावको व्यक्ति हो, सर्वे भवन्तु सुखिन, जो आफ्नो शत्रुलाई पनि सुखी होस् भन्छ, शत्रुलाई पनि सुखी होस्, मित्रको उदय होस् भनेर भन्छ। भन्छ मात्रै होइन, हाम्रै छेउमा भएका शत्रु नै चोरलाई पनि कसैले आफ्नै गाउँबाट आफ्नै छिमेकी चोर रहेछ र समातेर लिएर गयो भने बिचरा उसलाई त समातेर लिएर गयो, परिवारको के हाल होला, छोडिदिए हुन्थ्यो। त्यो दया भाव पलाउँदछ। अब त्यसलाई सहनशीलताको के कुरा गर्नु भने
तपाईँको आशयलाई बुझ्नेले उपयुक्त समयले बुझ्लान्।
हजुर,
धर्ममा कहीँ पनि क्रोध प्रतिशोधको ठाउँ छैन, तर राजनीति कहीँ न कहीँ छिर्या छ भनेर जुन तपाईँले आशय कुरा गर्नुभयो, राजनीति पक्कै धर्मबाट बाहिर हुनुपर्छ। राजनीति अर्कै काम हो, धर्म सत्यको बाटो हो, ईश्वर वा अल्लाह कहाँ पुग्ने माध्यम हो।
धर्मपूर्वक राजनीति हुनुपर्छ भन्ने उहाँहरूको पनि त्यही आशय, धर्मपूर्वक राजनीति हुनुपर्छ।
बरु हो राजनीतिमा चाहिँ
राजनीतिले धर्मलाई छोरोले बाउलाई सिकाउन लाग्यो क्या।
बरु राजनीति गर्नेले धर्म मानेर राजनीति गर्नुपर्छ,
अब धर्मपूर्वक, धर्म माने रिस्पोन्सिबिलिटी, दायित्वपूर्वक गर्नु पर्यो।
दायित्व। म मौलाना साहबतिर जान्छु। हामी जे चिजको गर्व वा जे चिजको चिन्ता गरिराखेका छौँ आजको दिनमा, यसमा कुनै यतिको भन्दाखेरि अन्यथा हुँदैन होला, कुनै शङ्का रहेन कि नेपालमा कसले किन तथ्यले सरकारका निकायहरूले सार्वजनिक गर्लान्, नेपालको सद्भावमा खलल पुर्याउने प्रयत्नहरू गरिराखेका छन् पछिल्लो समय, लामो समयदेखि, सानो ठुलो रूपमा होस्। तर पछिल्लो समयमा एउटा मोडललाई नमुनाको रूपमा मानिन्छ, त्यो नेपालगञ्ज मोडल भन्छन् कतिपय मानिसहरू, वा त्यसलाई नेपालगञ्ज बिम्बको रूपमा। नेपालगञ्जमा हिन्दूहरू पनि छन्, इस्लाम मान्नेहरू पनि छन्, गुरुद्वाराहरू पनि त्यतिकै छन्, क्रिस्चियनहरू पनि त्यत्तिकै छन् र ती धार्मिक गुरुहरूको एउटा अब लुज फोरम भन्ने कि संयन्त्र भन्ने प्रशासनले नै सहजीकरण गरेर बनाएको रहेछ। यस्तो कुनै परिस्थिति आयो भने चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, उहाँहरू जाने, अझ एउटै मोटरसाइकलमा एउटै गाडीमा उहाँहरू सँगै हिँड्नु हुँदो रहेछ। बागेश्वरी मन्दिरको पुजारीदेखि अरू सबै त्यसै गरी जानुहुँदो रहेछ। हाम्रो समाजमा अब यसै गरी यही मोडललाई वा यस्तै टाइपको जहाँ हामी एकअर्कालाई मान्छौँ, जसलाई गुरु मान्छौँ वा आफ्नो आदर मान्ने शब्दहरूको प्रयोग गर्छौँ, मौलाना मान्छौँ, उहाँहरूसँगै समाजमा अब देखिने बेला आयो, सँगै जाउँ भनौँ। यो कुरा त अघि तपाईँले सोसल मिडियाको पनि उदाहरण दिनुभयो, त्यसलाई अब अगाडि बढाएर समाजलाई बुझाउनु पर्ने बेला भयो कि हाम्रो धर्ममा कहीँ हिंसाको ठाउँ छैन, हामीलाई कसैले खलबल्याउन खोज्दैछ, यो यस्तो गतिविधिले वा धार्मिक द्वेषले देशलाई हानि हुन्छ, राष्ट्रभन्दा ठुलो धर्म छैन र एक किसिमको सत्य निष्ठाभन्दा ठुलो कुनै ताकत छैन वा सद्भावभन्दा कुनै ठुलो ताकत छैन भन्ने बेला भयो अब सबैले।
हेर्नुहोस्, जुन नेपालगञ्ज मोडल भन्नुभयो नि, त्यो त हामीसँग अरू ठाउँमा छ, त्यो अलि प्रचारमा आयो। म सँगै एउटा प्रोग्राममा थिएँ, हाम्रो दामोदर गौतमजी हुनुहुन्थ्यो। म बिस्कुट लिएर चिया लिएर मैले एकछिन पहिले ठट्टा गर्दा, गुरु तपाईँहरू त अरूको छुएको खानुहुन्न जस्तो मैले कुरा गरेँ। उहाँले त्यति बेला केही भन्नु भएन। म बिस्कुट लिएर खाँदै थिएँ, उताबाट आउनुभयो, मेरै प्लेटबाट बिस्कुट लिनुभयो र खानुभयो। ल नजरुलजी, अब हेर्नुहोस् तपाईँको जवाब यो हो होइन भनेको हाम्रो त्यो मोडल त्योभन्दा अझै राम्रो मोडलमा हामी छौँ। अहिले हेर्नुहोस्, एउटा कुरामा पनि हाम्रो र गुरुजीको फरक भएको तपाईँ देख्नु भएन होला।
छैन,
मैले हृदयबाट भन्दैछु, मैले जुन हाम्रा चिन्तामणि योगीजीलाई गुरु भनेको हो, त्यो मान्छेलाई त्यो भनेको होइन, मैले मानेको कुरा भनेको हो।
उहाँको ज्ञानलाई, उहाँको विवेकलाई मान्ने हो,
हजुर, त्यो उहाँको जुन व्यवहारलाई, आचरणलाई, त्यसलाई मैले भनेको हो, सिकेको हो उहाँबाट।
आचरणलाई।
त्यसैले यो मोडल गर्नुपर्छ, ठिक छ, हजुरले भनेको कुरा सबै ठाउँमा हुनुपर्छ, बनाउनुहोस्, म पनि यसमा समर्थन दिँदै। तर योभन्दा पनि असल कुरा त्यो हो जता गुरुजीले अहिले भन्नुभयो। त्यो के हो कि हाम्रो जुन सिलेबस छ, पाठ्यक्रम छ, त्यसमा यस्तो चिज आउनु पर्यो जसले नेपाल के हो, नेपालको विशेषता के हो, नेपालसँग माया के हो, किन पहिलो दिनदेखि हुन्छ कि हामी यो पढौँ, यो भाषा सिकौँ, उता जाने हो, हाम्रो राष्ट्र कहाँ जान्छ, हाम्रो जति पनि मेन जुन हाम्रो जनशक्ति छ कहाँ बाहिर श्रम गरिराखेको छ, त्यो नेपाल बनाउनमा कसरी लगाउने, हाम्रो उब्जाउ जमिन हुँदाहुँदै हामी प्रत्येक चिज आयात गरिराखेका छौँ, त्यसलाई कसरी त हाम्रो नेपाल के हो भन्ने उसको वास्तविक पहिचान के हो, त्यो सबै बच्चालाई हिन्दू मुस्लिम सिख जति पनि छन् सबैलाई थाहा हुनुपर्छ। हाम्रो देशको माया उसको हृदयमा बस्नुपर्छ। हाम्रो देश चाहिँ राम्रो होस् भन्ने उसको भित्रबाट आउनुपर्छ भन्ने यो कुराको त्यस्तो पाठ्यक्रम चाहिँ देख्नु पर्यो।
मैले अघि हजुरलाई सोद्धाखेरि एउटा शब्दको प्रयोग गरेका थिएँ, देशभन्दा ठुलो धर्म, सद्भावभन्दा ठुलो शक्ति त केही रहेनछ आखिर।
अर्को एउटा कुरा हजुर, जुन कुरा अर्को आइसक्यो म फेरि भन्छु, यदि हाम्रो एउटा हुन्छ धर्मको नाममा राजनीति गरेर स्वार्थ लिने, त्योभन्दा महापाप कुनै पनि हुन सक्दैन। तर राजनीतिक कर्मीहरूले धर्म बुझेर मान्नुपर्ने, तब चाहिँ मात्रै साँच्चैको उसले सही इमान्दारीपूर्वक राजनीति गर्न सक्छ। यो कुरा चाहिँ हुनुपर्छ। त्यसैले धर्मको ज्ञान पनि कम्तीमा हाम्रो सिलेबसमा यति होस् कि मूल कुराको जानकारी हुनुपर्छ, हैन,
धर्ममा राजनीति नहोस्, बरु राजनीति गर्नेहरूले धर्म निर्वाह गरून्।
निर्वाह गर्नुपर्छ। त्यसैले म के भन्छु कि त्योभन्दा पहिले यो कुराहरू भयो भने हाम्रो बच्चाहरू जुन अहिले स्ट्रेसमा छ, साँच्चै कुरा भन्नुभयो उहाँले, मैले पनि डर लाग्छ ट्याक्सीमा जाँदा यदि ट्याक्सी ड्राइभरले कुनै कुरा भनिदियो भने जवाब फर्काउँ कि नफर्काउँ, किनभने अहिले स्ट्रेसमा होला, कुन ठाउँमा मलाई भन्छ झरिहाल भनेर डर लाग्छ, कसैलाई गाली गरिरहेछ सम्झाउन पनि डर लाग्छ होइन।
ऊ कुन तनावमा हिँडिरहेछ?
किनभने तपाईँ हेर्नुहोस् न, सानो कुरामा छोराले बुवालाई काटिदिन्छ, श्रीमतीले श्रीमानलाई काटिराखेको छ। यस्तो किन? किनभने हामीले धर्मको शिक्षाबाट एकदमै टाढिएका छौँ होइन। त हाम्रो जुन पाठ्यक्रममा सुधारको पनि जरुरत छ। मात्रै भौतिकवादले काम गर्दैन, हाम्रो भौतिक शरीर पनि हो र त्यसलाई लिड गर्ने आत्मा पनि हो, जसलाई हामी रुह भन्छौँ।
हो,
त हामी भौतिक शरीरमा मात्रै पुरै जोड दिएर होइन, हाम्रो आत्मालाई पनि उसको पनि केही खाना छ, केही उसको पनि प्रोटिन त्यो दिनुपर्छ।
रुहु ब्रह्म जे भने पनि
त्यो भनेको माथिबाट आउँछ। तपाईँ जे नामले पनि याद गर्नुहोस्, कुरानबाट सिक्नुहोस्, वेदबाट सिक्नुहोस्, जहाँबाट सिक्नुहोस्, तर त्यो आउनुपर्छ।
हो,
त्यो आएपछि नि तपाईँको यो कमिटी समिति धेरै बनाउनु पर्दैन। हामी त त्यसै
सद्भावको बाटोमा
सद्भावको उहाँ चाहिँ पूजामा जाँदा हामी सँगै हिँडेर जान्छौँ होइन, ईदमा जाँदा उहाँले आएर welcome गर्नुहुन्छ,
सँगै जाने, मन्दिर आएपछि गुरुजी छिर्नुहुन्छ, मस्जिद आएपछि तपाईँ छिर्नुहुन्छ।
हामी छिर्छौँ भन्ने त्यो वातावरणको लागि हाम्रो शिक्षा दीक्षाको जुन अहिलेको छ नि, त्यसमा सुधार ल्याउन जरुरी छ।
हामी अन्तिममा छौँ, म गुरुजीतिर जान्छु। मैले अघि एउटा मौलाना साहबलाई पनि सोधेको थिएँ, त्यही प्रश्न पोजिटिभ नोटमा कार्यक्रमलाई अन्त्य गरौँ। देशभन्दा ठुलो धर्म, सद्भावभन्दा ठुलो शक्ति त मानव जातिलाई प्राप्त हुँदैन होला अरू चिजबाट। म ठिक छु?
होइन, शब्द ठिक छ। सबैभन्दा जतिसुकै हामीले शब्दतालाई तलमाथि गरे पनि हृदयको एउटा स्वभाव र भाव जुन हुन्छ त्यो नैतिकको संस्कार हो। यो संस्कार दिनै पर्छ। संस्कार दिएपछि बाँदर पनि कस्तो मजाले नाच्छ होइन, हात्ती पनि त्यही तरिकाले हिँड्छ। संस्कार दिनुपर्दछ। संस्कार नभएको तरकारी त मिठो हुँदैन होइन। अब तेल नुन जिरा अलग अलग राखिएको छ, तरकारी अलग छ, अब त्यो पकाए पनि एकै ठाउँमा हो क्या अरे भनेर अलग अलग खान थाल्यो भने त्यसले खान सक्दैन। संस्कारयुक्त भयो भने त्यो सब तरकारी बडो मिठो हुन्छ। त्यो हुनाले संस्कार दिनु एकदम जरुरी छ। र सरकारी संयन्त्रहरूलाई चाहिँ कसले दिने होला भनेर चाहिँ हजुरसँग कुरा गरिरहँदाखेरि मलाई मनमा चाहिँ लागिरहेको, सरकारी संयन्त्रलाई मौका पर्ने बित्तिकै भ्रष्टाचार गरिदिएको हुन्छ, जहाँ गयो ती दुई नम्बरी भइदिया हुन्छ, काण्डका काण्ड, सुनकाण्ड र के के काण्डहरू मच्चिने यिनीहरूकै नेतृत्वमा हुन्छ।
सरकारी संयन्त्रलाई
अनि त्यो देखेपछि त अहिले त कस्तो परिवेश बन्दै गएको छ भने जसरी हुन्छ धेरै सोरेर म धनी बनाऊ, नभएदेखि वृद्धावस्था त वास्तवमा नेपालमा गाह्रो छ। हेर्नुहोस्, यहाँ त गाह्रो छ। अब यो एउटा के अरे यस्तो यस्तो खालका सस्ता नाराहरू ल्याइदिन्छन् जुन कुरा आवश्यकता नै छैन। यो हाम्रो सनातनीय संस्कार हो। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, स्वाध्यायन मा प्रमेदितव्यम होइन, एकअर्कालाई सम्मान गरेर देवताको समान मान भनेर भनी। अतिथि भनेको जो तिथि नमिलाइकन आउँछ त्यो अतिथि, अन्जान व्यक्ति हो। त्यस्तोलाई त देवो भव भनेर संस्कार सिकाएको ठाउँमा यिनीहरू त्यो तरिकाको सरकारी संयन्त्र बुझ्दैन।
नेपाली समाजको विशिष्ट पहिचान, सबै सँगै मिलेर बस्ने, एकअर्कालाई सम्मान गर्ने। तपाईँहरूका यी सुझावहरू तपाईँहरूका अनुयायीहरूले, धर्म मान्नेहरूले, इस्लाम मानुन् वा हिन्दू वा बौद्धिस्ट वा अरू धर्म मान्नेहरूले सबैले आफ्नो धर्मको मूल मर्म अहिंसा र शान्तिको बाटोमा अगाडि बढ्न सकुन्। यो छलफलमा यहाँहरू दुवैजना सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।